अत्याधिक दर्शकहरूको गाली र आलोचनापछि the voice टिमले त्रसित। मेलिना राईको गलत निर्णयकै कारण the voice टिमले हटाए मेलिना राईको ब्याटल राउन्डको प्रस्तुतिको गीत। चर्चित गायन reality show The Voice Kids Nepal season 6 को ब्याटल राउन्डको दोस्रो एपिसोडमा कोच मेलिना राईप्रति गालीको वर्षा। मेलिना राईको गलत निर्णयकै कारण राम्रो प्रतियोगी सोबाट आउट भएको भन्दै मेलिना राईप्रति दर्शकहरूको आपत्तिसँगै कडा चेतावनी। के साँच्चै दर्शकहरूले चर्चा गरे जस्तै कोच मेलिना राईले गलत निर्णय लिएकै हो? आउनुहोस्, यसै विषयमा रहेर केही छोटो चर्चा गरौँ।
यो ब्याटल ब्याटलै जस्तो थियो एकदमै।
के जस्तो थियो अरे?
ब्याटलै जस्तो थियो यो ब्याटल, ब्याटलै जस्तो थियो।
कोच मेलिना राईले ब्याटल राउन्डको दोस्रो एपिसोडमा रोशना बिष्ट, साईमा राई र दावा तामाङको पेरिङ गराउँदै ब्याटल गराएका थिए, जुन ब्याटलमा तिनैजना प्रतियोगीहरूले कोच मेलिनाकै बुझे हुन्छ कुरा बोलको गीतमा शानदार प्रस्तुति दिएका थिए। जुन प्रस्तुतिको आधारमा धेरै दर्शकहरूले साईमा र दावा तामाङ यी दुई बीच कुनै एक प्रतियोगी लाइभ राउन्डमा प्रवेश हुने कुरामा निर्धक्क थिए। तर कोच मेलिना राईले दुवै प्रतियोगीलाई छाडी रोशनालाई छनौट गर्दै लाइभ राउन्डमा प्रवेश गराएपछि कोच मेलिना राईप्रति दर्शकहरू आपत्ति जनाउँदै आइरहेका छन्।
अहिलेलाई म रोशनालाई अगाडि बढाउँछु।
Congratulations, Roshna! हजुर, लाइभमा जाँदै हुनुहुन्छ।
साईमा, साईमा, ओ my God!
Live राउन्डमा रोशनालाई छनौट गरेसँगै साईमा रुँदै सोबाट बाहिरिएको दृश्यले अझै थप दर्शकहरूको मन छुन्छ। आफैमा एक आवश्यकता भए तापनि साइमाले उत्कृष्ट प्रस्तुति दिएका थिए।
मेरो चाहिँ भोइस किड्सको यात्रा ब्याटलबाट अन्त्य भएको छ, तर यो मेरो साङ्गीतिक यात्राको चाहिँ अन्त्य होइन है। अनि अहिलेसम्म आउँदा जसले मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु भयो त्यसको लागि रियली रियली thank you. अनि अब म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने त्यो भिडियो लाइभ आयो, डिसिजन भयो, डिसिजन भएपछि मेलिना म्यामलाई यति धेरै गाली आयो कि त्यो कन्ट्रोलै गर्नु नसकिने खालको गालीहरू आइरहेको थियो। अझै पनि म धेरै गालीहरू हेरिरहन्छु। मलाई पनि अझै कसले धेरैजना मान्छेले तपाईँ यस्तो राम्रो गर्नुभयो, यस्तो यस्तो के के भनिराख्नु भएको हुन्छ। अनि डिसिजन भयो, त्यसपछि त्यो भिडियोलाई म्युट गर्यो, म्युट गरेपछि म्युट गर्यो, अनि म्युट गरेर आज राति 11 बजे अनम्युट गरेर त्यो भिडियोलाई एडिट गरेर हालिदिएको छ। त्यो एडिटमा चाहिँ मेरो साथी, मसँगै आउनुभएको साथी दावाको अनि मेरो चाहिँ भोइस चाहिँ बिगारिएको छ र हाम्रो सिलेक्ट भएको रोशनाको चाहिँ भिडियो लिपसिङ गरिदिएको छ क्या, ठ्याक्कै मेलिना म्यामको जस्तै बनाइदिएको छ। तर एकदमै त्यो त तपाईँहरूको अगाडि छारो हाले जस्तो भयो नि त। सो त्यही भएर अहिले आएको भिडियोमा चाहिँ कोही भ्रममा नपरिदिनु होला। अनि कसैलाई ओरिजिनल भिडियो हेर्नु मन छ भने मलाई प्लिज फलो गरेर मलाई चाहिँ भनिहाल्नु होला। मसँग ओरिजिनल भिडियो छ र त्यो डुप्लिकेट फेक भिडियो छ एडिट गरेको। तपाईँहरूले त्यति साह्रो पत्याउनु हुन्न भने म त हजुरहरूलाई ओरिजिनल भिडियो पठाइदिन्छु। अनि म एउटा मान्छेलाई चाहिँ भन्न चाहन्छु, नाम भन्न म सक्दिनँ, नाम चाहिँ म भन्दिनँ, उसलाई नराम्रो लाग्ला। तर यस्तो हो, ऊ चाहिँ रोशनासँग एकदमै मिल्थ्यो। अनि अब यस्तो यस्तो आउनु थाल्यो नि त। अनि उसले अघि भर्खर मलाई मेसेज पठायो के, तिमी रोशनासँग जेलस भयो के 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 भनेर पठाइरहेको छ। म जेलस भएन, जेलस भएको भए म त्यतिखेर त्यही स्टेजमा बोल्थेँ कि मलाई जेलस भएको हो भनेर, म कहिले नढाँट्ने। सो जेलस भएन, तर यति भन्न चाहन्छु कि तपाईँको साथी रोशना सिलेक्ट भयो, उसलाई नराम्रो भन्दा तपाईँलाई नराम्रो लाग्छ, तर मलाई पनि नि तपाईँहरूले त्यो हर्ट हुन्छ नि, त्यो हर्ट त्यो पीडा चाहिँ मैले बुझेको छ कि भोग्ने मान्छेले बुझा हुन्छ, देख्नेले केही महसुस गर्नलाई थाहा हुन्छ, यति हर्ट हुन्छ होइन, कस्तो पीडा भइरहेछ। झन् अहिले त युट्युबतिर छ्यापछ्यापै भिडियोहरू आइरहेछ, यस्तो भयो यस्तो भयो, झन् यति म कसम भनेर मैले 2 दिनदेखि खाना खाएको छैन, मलाई एकदमै टेन्सन भएको छ। अझै तपाईँहरूले धेरै टेन्सन चाहिँ नदिनु होला, मलाई जे पायो त्यो मेसेज चाहिँ नपठाएर। अनि त्यो कुरा भोग्नेलाई थाहा हुन्छ, भन्नेलाई भन्दा पनि त्यो कुरा मैले महसुस गरेको छु, मलाई हर्ट भएको छ। सो त्यो धेरै बाठो नबन्दा हुन्छ मेरो कुरामा। अनि जसले मलाई एकदमै सपोर्ट गरिदिनु भएको छ है, मैले देखाएको छु कमेन्टहरूमा पनि धेरैले मेरो सपोर्ट पनि गरिदिनु भएको छ, कोही कोहीले घृणा तथा कोही कोहीले माया पनि गरिदिनु भएको छ। माया गरिदिनु हुनेहरूलाई thank you so much. अनि नराम्रो मलाई मन नपराउनेहरूलाई नि अब म के भनौँ, उहाँ तपाईँहरूले यो कुरा महसुस नगरिकन चाहिँ केही नबोलिदिनु होला। त्यो कुरा महसुस गर्नेलाई थाहा हुन्छ, न कि त्यो हेरेर त्यो सम्झेर भन्नेलाई।